Thank you.
You most welcome.
के हालेर पकाएको?
दुध, चिनी, चियापत्ती, अरू के हाल्नु र चियामा?
त्यति मात्र?
सबैभन्दा धेरै त मैले आफ्नो माया हालेको छु।
माया त बाँडेर खानुपर्छ नि, तिमी पनि खाऊ न।
Okay.
Are you all my personal dream?
यो संसारको पहिलो मान्छे होला दुश्मनको बिचमा पनि मुस्कुराएर बसिरहेछ। ओए उठ, ओए उठ भने तेरो ससुराली घर हो। उठ्दैन, तँलाई पानी हालेर उठाउँछु पक। कस्तो बाटो रहेछ, पानी हालेर उठाउँछु भनेको उठिसकेछ। ओए जा बाथरुम गएर मुख धोएर आइज, तेरो लागि मेजबान रेडी छ। झ्याल र छतबाट हाम फालेर भाग्ने कोसिस गरिस् भने हेर भाइ तेरै हातखुट्टा भाँच्छ, विचार गर।
दीपक बाबु, बर्बाद हुने भयो।
के भयो फेरि?
हिजो राति कसैले इन्सपेक्टरमाथि गोली हानेछ दीपक बाबु।
तपाईँले भन्न खोज्नु भएको के? मेरो भाइहरूले नै इन्सपेक्टरमाथि गोली चलाएका हुन्?
उसलाई गोली हान्नुभन्दा केही मिनट अगाडि तपाईँका भाइहरूले ड्युटीमा बसेका प्रहरीमाथि हातपात गरेछन् दीपक बाबु।
मेरो भाइहरूले ड्युटीमा बसेको पुलिसमाथि हातपात गरे या गरेन त्यो मलाई थाहा छैन। म बुझेर तपाईँलाई जानकारी गराउँछु। तर एउटा कुरा म ग्यारेन्टीसँग भन्न सक्छु, मेरो भाइहरूले इन्सपेक्टरमाथि गोली चलाएका छैनन्।
मैले त्यसो भन्न खोजेको होइन दीपक बाबु, तर शङ्का गर्ने ठाउँ भने जन्म्यो नि। तपाईँ हामी ढुक्क भएर हुँदैन नि दीपक बाबु। तपाईँका भाइहरूले प्रहरीमाथि हातपात गरेर ठुलो गल्ती गरेका छन्।
यदि मेरो भाइहरूले ड्युटीमा बसेको सिपाहीहरूमाथि हातपात गरेका रहेछन् भने त्यसको जिम्मेवारी म लिन्छु। तर अर्को कुरा सुन्नुहोस्, नागरिकको सुरक्षा दिने कसम खाएको एउटा प्रहरीले सुनियोजित रूपमा त्यही नागरिकको हत्या गर्ने योजना बनाउँछ भने त्यसको जिम्मेवारी कसले लिन्छ?
तपाईँ तुरुन्त मकहाँ आउनुहोस्, छलफलका लागि एसपी साहबले बोलाउनु भएको छ र बाँकी कुरा हामी त्यहीँ गएर गरौँला।
मैले तिमीलाई यो नम्बरमा फोन नगर भनेको होइन, किन फोन गरेको मलाई? केही दिन चुपचाप फोन अफ गरेर बस भने होइन मैले?
कति दिनसम्म लुकेर बस्ने? हेर्नुस्, मलाई तपाईँलाई जस्तो लुकी छिपी खेल खेल्न आउँदैन।
मलाई थाहा छ तिमीलाई कुन खेल खेल्न आउँछ भन्ने, तर एउटा कुरा याद राख, मलाई कसैले ओभरटेक गरेको मन पर्दैन।
तपाईँले भन्न खोज्नु भएको के हो?
वीरेन्द्रसँग बिहे गर्दा तिमीले तिम्रो काका ससुरा शशाङ्कसँग के सम्झौता गरेका थियौ? ठिक छ, याद छैन भने सम्झेर भन।
ओ यो चलाइदियो त। आना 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 ल, इसको न इसको ल ल ल, चला चला चला।
हिजो ड्युटीमा बसेको पुलिसमाथि किन हातपात गरेको? मैले कतिचोटि भनिसकेँ तिमीहरूलाई, मलाई नसोधी कुनै लफडा नगर्नु भनेर। साला गल्ती गर्छौ तिमीहरू, सजाय मैले भोग्नुपर्छ।
सञ्जयमाथि गोली चलेको घटनाले हामी सबै टेन्सनमा थियौँ। त्यही टेन्सनमा न्यु खोज्न आयो हाम्रो।
टेन्सन भयो भन्दैमा जे मन लाग्यो त्यही गर्न मिल्छ? के गर्दा कस्तो नतिजा आउँछ भन्ने कुरा अलिकति सोच्नु पर्दैन?
सुटो त पटका पड्के जसरी पटटटट पड्केर गयो त।
दाइलाई सुटो भन्छस्?
हामी भन्दा त सुटो नै हो नि। आज मलाई के खाउँ के खाउँ भइरहेछ।
मुसा मार्ने औषधि ल्याइदिन्छु।
जान्छस्?
काम सकिस्?
सके।
स्याबास।
के भयो बुवा हजुर?
सब बर्बाद होला।
के भयो र त्यस्तो?
हामीले दीपकलाई मार्न आकाशलाई परिचालन गरेका थियौँ। उसको निशाना चुक्यो।
वाट? तपाईँले यो के गर्नुभएको बुवा हजुर?
त्यो इन्सपेक्टरको विश्वास गर्नाले सब चौपट भयो। जसलाई त्यो दीपकलाई मार्न पठाएका थियौँ उसैले फर्केर आएर इन्सपेक्टरमाथि गोली चलाए।
मऱ्यो त्यो?
मरेको छैन, हस्पिटलमा छ।
अनि दीपकले के गर्दैछ यो घटनामाथि?
केही थाहा छैन, माहौल पुरै शान्त छ।
शान्त भएको होइन बुवा हजुर, सन्नाटा छाएको। आँधी हुरी आउनुभन्दा अगाडिको सन्नाटा। अनि त्यो आकाश चाहिँ कहाँ छ?
थाहा छैन, भाग्यो होला।
अरू जेसुकै होस्, त्यो दीपकलाई घाइते बनाएर छोड्नु हुँदैन। मैले पनि त्यसलाई फोन गरेको थिएँ, मसँग पनि राम्रोसँग बोलेन।
दीपकलाई मार्ने षड्यन्त्रमा हाम्रो पनि हात छ भन्ने कुरा उसलाई पक्कै पनि थाहा छैन, किनकि यो कुरा तिमी, म, आकाश र इन्सपेक्टरलाई बाहेक अरू कसैलाई थाहा छैन।
त्यसो भए अब एउटा काम गर्नुहोस् बुवा हजुर,
कस्तो काम?
त्यो इन्सपेक्टरलाई हस्पिटलमै सिधाइदिनुहोस्। अनि त्यो आकाश पनि कहाँ छ त्यसलाई पनि खोजेर त्यहीँ सिधाइदिनुहोस्। अनि मात्र समस्याको समाधान हुन्छ।
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको